नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियो क्लासमा हामीहरू कक्षा 10 को विज्ञान विषय अन्तर्गत पहिलो पाठ वैज्ञानिक अध्ययन साइन्टिफिक स्टडी पाठको अभ्यास सल्भ गर्नेछौँ। अभ्यास अन्तर्गत प्रश्न नम्बर 1 देखि प्रश्न 3 सम्मका सबै प्रश्नका उत्तरहरू अघिल्लो भिडियोमा हामीले छलफल गरेका छौँ। जुन भिडियो हेर्नु भएको छैन भने तपाईले माथि आई बटनमा क्लिक गरेर उक्त भिडियो हेर्न सक्नुहुनेछ। अहिले भने हामीले अभ्यास अन्तर्गत प्रश्न नम्बर 4 मा रहेका सबै प्रश्नका उत्तरहरू सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। प्रश्न नम्बर 4 मा भनेको छ, दिएका प्रश्नको उत्तर दिनुहोस्। पहिलो प्रश्न सोधेको छ, एकाइ भनेको के हो? उत्तर, कुनै पनि भौतिक परिमाण मापनको लागि प्रयोग गरिने निश्चित परिमाण स्ट्यान्डर्ड क्वान्टिटीलाई एकाइ अर्थात् युनिट भनिन्छ वा कुनै पनि भौतिक परिमाणको तुलना गर्न र त्यो मात्रा वा गुणको सापेक्ष परिमाण व्यक्त गर्न प्रयोग गरिने निश्चित परिमाण एकाइ हो। यस प्रकारले पनि हामी एकाइको परिभाषा लेख्न सक्छौँ। तपाईहरूलाई जुन सजिलो लाग्छ त्यही लेख्नु भए हुन्छ र दुवै लेख्नुपर्छ भन्ने छैन। प्रश्न ख। प्रश्न खमा भनेको छ, पिण्ड, तापक्रम, शक्ति र घनत्वका एकाइहरू लेख्नुहोस्। उत्तर, पिण्ड, तापक्रम, शक्ति र घनत्वका एकाइहरू क्रमशः किलोग्राम, केल्भिन, जुल र किलोग्राम प्रति घनमिटर हुन्। यस प्रकार हामीले दिएका भौतिक परिमाणका एकाइहरू लेख्यौँ। अहिले भने हेरौँ प्रश्न ग। प्रश्न गमा भनेको छ, समीकरणमा एकाइको एकरूपता कसरी जाँच गरिन्छ, उदाहरण सहित प्रश्न पार्नुहोस् भनेको छ। उत्तर, समीकरणमा सम्मिलित भौतिक परिमाणका एकाइको विश्लेषणबाट एकाइको एकरूपता जाँच गरिन्छ। उदाहरणको लागि बलको समीकरण विचार गर्दा एफ बराबर एमए बलको सूत्र हुन्छ, जहाँ एम भनेको वस्तुको पिण्ड र ए यसको प्रवेग हो। अब हामीले यसमा रहेका भनेको अर्थात् अब यसै एकाइहरू प्रयोग गरेर समीकरणको दुवैतर्फका एकाइको विश्लेषण गर्दा हामीले जहिले पनि के गर्छौँ, यहाँ तपाईले माथि उत्तरमा देख्न सक्नुहुन्छ, समीकरणमा सम्मिलित भौतिक परिमाणका एकाइको विश्लेषणबाट एकाइको एकरूपता जाँच गरिन्छ भनेको यो के भयो त, समीकरण भयो एफ बराबर एमए भन्ने। अब यसमा रहेका जुन एलएचएसमा एफ छ भने आरएचएसमा एमए छ। अब एलएचएस को एकाइ र आरएचएस को एकाइहरू म्याच भयो भने त्यतिखेर हामीले के भन्छौँ त भन्दा एकाइको एकरूपता छ र समीकरण मान्य छ भनेर विश्लेषण गर्छौँ। अब यहाँ हामीले हेरौँ एलएचएस, एफ भनेको न्युटन, न्युटन भनेको केजी मिटर प्रति सेकेन्ड स्क्वायर, यसलाई हामीले समीकरण 1 मान्यौँ। त्यसै गरी हामी लेख्न सक्छौँ आरएचएसमा छ एमए, एम भनेको केजी, ए भनेको मिटर प्रति सेकेन्ड स्क्वायर, जसबाट प्राप्त हुन्छ केजी मिटर प्रति सेकेन्ड स्क्वायर। तपाईले समीकरण आई र आइआईमा हेर्नुभयो भने के भयो त, जुन एकाइ छ एकाइमा एकरूपता रहेको छ, त्यसैले एफ बराबर एमए के भयो त मान्य भयो। अथवा बायाँपट्टिको परिमाणको आधारभूत एकाइ र दायाँपट्टिको परिमाणको आधारभूत एकाइ समान रहेकाले यो समीकरण मान्य हुन्छ। यसरी तपाईले लेख्न सक्नुहुन्छ। तपाईहरूले उत्तर लेख्दाखेरि प्रश्न कति मार्क्समा सोधिएको छ ख्याल गरेर उत्तर लेख्नुहोला। कहिलेकाहीँ हामीले भाषा कम गर्न पनि सक्छौँ, भनेको यति भाषा लेख्नु नपर्ने पनि हुन सक्छ, तर सोही प्रश्नलाई धेरै मार्क्समा दिँदा भने यस प्रकारले हामीले लेख्छौँ। त्यसैले यो कुरालाई तपाईले ध्यान दिनुहोला। अहिले भने हेरौँ प्रश्न घ। प्रश्न घमा भनेको छ, चापको एकाइमा रहेका आधारभूत एकाइहरू लेख्नुहोस्। उत्तर, चापको एकाइ पास्कल हो र यसमा रहेका आधारभूत एकाइहरू किलोग्राम, मिटर र सेकेन्ड हुन्। जस्तो तपाईले बल हेर्नुभयो अथवा जुल हेर्नुभयो भने यी प्रकारका एकाइहरूमा के हुन्छ त भन्दा पास्कल नै भयो, हैन, वाट भयो। यिनीहरू सबैमा हेर्दाखेरि अब किलोग्राम, मिटर र सेकेन्ड, किलोग्राम, मिटर र सेकेन्ड, किलोग्राम, मिटर र सेकेन्ड नै हुने भयो। यो अहिले पछिल्लो जुन किताबहरूमा यस प्रकारले लेखेको छ र यसैलाई मैले यहाँ सुधार गरेको छु।
है त। जुन मैले अघिल्लो भिडियो तपाईले हेर्नुभएको छ भने र अहिलेमा थोरै फरक यहाँ पाउनुहुनेछ। अब हामीले क्रमशः तिनीहरूको बारेमा थप छलफल गर्छौँ। दिएको तज्जन्य एकाइमा प्रयोग भएका आधारभूत एकाइ पत्ता लगाउनुहोस् भनेको छ। लगभग लगभग तपाईले हेर्नुभयो भने अब कतिपय ठाउँमा जस्तो मिटर प्रति सेकेन्ड भयो भने मिटर र सेकेन्ड मात्रै आयो, किलोग्राम आएन, जस्तो भ्यालोसिटी भयो हैन। त्यस्तै गरेर प्रवेग भयो भने मिटर प्रति सेकेन्ड स्क्वायर भयो, मिटर र सेकेन्ड मात्रै प्रयोग भयो। तर तपाईले हेर्नुभयो भने जस्तो न्युटन भयो, जुल भयो, पास्कल भयो, वाट भयो, यी विविध एकाइहरूमा चाहिँ यो तीनवटा किलोग्राम, मिटर र सेकेन्ड नै प्रयोग भएका हुन्छन्। तपाईले कारणवश जान्नु भएन भने पनि इक्जाममा लेख्न नछोड्नुहोला। तपाईले जान्नुभयो भने ठ्याक्कै लेख्नुहोस्, नभए पनि किलोग्राम, मिटर र सेकेन्ड अलमोस्ट तपाईले भौतिक विज्ञान अन्तर्गतका जति पनि एकाइहरू छन् तिनीहरूमा प्रयोग भएका हुन्छन् र तिनीहरूलाई लेख्नुभयो भने मिल्ने चान्सेस धेरै हुन्छ। र कहिलेकाहीँ तपाईको अब किलोग्राम, मिटर र सेकेन्ड लेख्दा मानव एकछिनको लागि मिटर रहेनछ भने पनि अब किलोग्राम र सेकेन्ड त हुन् भनेपछि अब तपाईलाई नम्बर पुर्याउनको लागि त्यतिखेर नम्बर दिन पनि मिल्ने हुन्छ कपी चेक गर्दाखेरि। त्यसैले गर्दा त्यो कुरालाई समेत तपाईले ख्याल गर्न पर्ने हुन्छ। प्रश्न ङमा मैले अघि पनि भने दिएको तज्जन्य एकाइमा प्रयोग भएका आधारभूत एकाइ पत्ता लगाउनुहोस् भनेको छ। नम्बर अमा दिएको छ न्युटन। न्युटन भन्ने बित्तिकै मैले अघि पनि भने किलोग्राम, मिटर र सेकेन्ड हुन्, तैपनि यहाँ हामीले हेरौँ एफ बराबर एमए, एमए भनेको केजी अनि मिटर सेकेन्ड स्क्वायर भयो, केजी मिटर प्रति सेकेन्ड स्क्वायर भयो। यसमा के के रहेका छन् त भन्दा आधारभूत एकाइहरू किलोग्राम, मिटर र सेकेन्ड हुन्। यस प्रकारले हामीले लेख्यौँ। त्यसै गरी आमा वाट दिएको छ, यसमा पनि उही नै हो। हामीले यहाँ कार्य डिभाइडेड बाई समय हुने भयो, केजी मिटर स्क्वायर प्रति सेकेन्ड स्क्वायर जुन चाहिँ कार्य भनेको जुल, जुलको एकाइ भयो र समय भनेको सेकेन्ड नै भयो। त्यसैले गर्दा केजी मिटर स्क्वायर सेकेन्ड तल छ, फेरि यो तलको सेकेन्डसँग गुणन हुँदाखेरि सेकेन्ड क्युब हुने भयो, अर्थात् केजी मिटर स्क्वायर प्रति सेकेन्ड क्युब रहने भयो है त। यो कुरालाई हामीले ख्याल गर्ने, प्रयोग हुने एकाइ उही नै भयो, किलोग्राम, मिटर र सेकेन्ड हुन्। त्यसै गरी जुल, जुलमा पनि उही नै हो। अब लेखिरहनु पर्छ जस्तो लाग्दैन मलाई। बल इन्टु दूरी भनेको छ, बलको एकाइ भनेको केजी मिटर प्रति सेकेन्ड स्क्वायर भयो इन्टु मिटर भयो। त्यसरी हेर्दाखेरि केजी मिटर स्क्वायर प्रति सेकेन्ड स्क्वायर भयो। भनेपछि प्रयोग भएका एकाइहरू किलोग्राम, मिटर र सेकेन्ड हुन्। निकै सजिलो, यो तरिका लेख्दा चाहिँ सजिलो हुन्छ। जस्तो तपाईले माथिल्लोमा जस्तो अघि हामीले जुन लेख्थ्यौँ, जुन तरिकाले लेख्थ्यौँ त्यसमा हामीले के लेखिन्थ्यो, KG metre metre second second र सेकेन्ड हुन् भनेर लेखिन्थ्यो। त्यसरी गर्दा अब यो र योमा फरक पर्ने भयो। तर यहाँ त हेर्दाखेरि के हुने भयो त, आधारभूत एकाइ किलोग्राम मिटर र सेकेन्ड हुन्, आधारभूत एकाइ किलोग्राम मिटर र सेकेन्ड हुन्। अघिल्लोमा न्युटनमा पनि त्यही नै भइसकेको छ, भनेपछि सजिलो भयो। त्यसै गरी पास्कल भनेको छ, पास्कल पनि उही नै हो, बल डिभाइडेड बाई क्षेत्रफल हुने भयो, केजी मिटर प्रति second square divided by metre square हुने भयो, भनेपछि केजी प्रति मिटर सेकेन्ड स्क्वायर है त। यस प्रकारले भयो। तर अब एकाइहरू त केजी मिटर र सेकेन्ड नै भए, केजी मिटर र सेकेन्ड नै भए। अर्थात् हामीलाई यहाँ दिएका चारवटा भौतिक परिमाणहरू छन्, तिनी सबैमा के भयो त एउटै भयो, किलोग्राम, मिटर र सेकेन्ड नै भयो है त। यो कुरालाई सम्झिनु होला, तपाईको 1 मार्क्स आइ नै हाल्यो। कहिलेकाहीँ 2 मार्क्ससम्ममा पनि सोध्न सक्छ, भनेको 1.5 वा 2 मार्क्ससम्ममा पनि त्यो कुरालाई ख्याल गर्नु होला। जान्दै जान्नु भएन, जसले चाहिँ अब एकाइ अथवा यो म्याथमेटिकल टाइपको टर्म्सहरूलाई बुझ्दै बुझ्नुहुन्न, लेख्न चाहिँ नछोड्नु होला। मैले भनेको छु सामान्यतया भौतिक विज्ञान अन्तर्गतका एकाइहरूमा किलोग्राम, मिटर र सेकेन्ड धेरैजसो केसमा आउँछ। अहिले भने हेरौँ प्रश्न नम्बर च। प्रश्न नम्बर चमा भनेको छ निभाले सामर्थ्यको सूत्र P बराबर mv square अनि चापको सूत्र P बराबर mv divided by A हुन्छ भनी दावी गरिन्। एकाइको विश्लेषणबाट निभाले दिएका सूत्रको मान्यता जाँच गर्नुहोस्। यो प्रकारको प्रश्न अगाडि पनि हामीले इक्जाम्पल लिएर सल्भ गरेका छौँ, अहिले पनि हामीले यहाँ हेरौँ है त। यहाँ P बराबर mv square यो कुरा हामीलाई दिएको छ। समीकरण 1 मा नै मैले समीकरण 1 मा दुवैतर्फ एसआई युनिट प्रयोग गरी हेर्दा है त एकाइको विश्लेषण भनेको छ, त्यसैले गर्दा एकाइमा हामी एसआई एकाइहरू राखियो अथवा एसआई युनिटहरू प्रयोग गरियो। त्यसो भने एलएचएस भनेको सामर्थ्य P भयो। ध्यान दिनु होला, यहाँ दुवैतिर फेरि P छ, झुक्किनु होला। पहिलो सूत्र अन्तर्गत P भनेको सामर्थ्य हो भने दोस्रोतिरको P भनेको चाप हो।
यो कुरालाई तपाईले ध्यान दिनु पर्यो। सामर्थ्य P भनेको P को एकाइ के हो? वाट हो। वाट भनेको जुल प्रति सेकेन्ड भयो है। जुल प्रति सेकेन्ड भनेको के भयो त? जुलको एकाइ भनेको केजी मिटर स्क्वायर प्रति सेकेन्ड स्क्वायर भयो र प्रति सेकेन्ड भनेको प्रति सेकेन्ड नै भयो। त्यसो गर्दा केजी मिटर स्क्वायर अनि पर सेकेन्ड क्युब भयो है त। यो कुरा तपाईले प्राप्त गर्न सक्नुहुन्छ, बुझ्नुहुन्छ होला पक्कै पनि, किनभने अगाडि पनि हामीले निकालिसकेका छौँ। अगाडि पनि हामीले यस प्रकारले एकाइहरू निकालेको कारणले गर्दा अथवा एकाइहरूको सम्बन्धमा हिसाब गरेको कारणले गर्दाखेरि तपाईले पक्कै पनि बुझ्नुहुन्छ। अब हामीले आरएचएस ल्याउँ। आरएचएसमा छ एमभी स्क्वायर। यम भनेको केजी, भी भनेको मिटर प्रति सेकेन्ड। अब मिटर प्रति सेकेन्डको स्क्वायर भनेको कारणले गर्दा मिटर प्रति सेकेन्ड लेखेर एकपटक स्क्वायर दिएर अनि यो लेख्नु भएको भए पनि हुन्थ्यो। अब यहाँबाट 2 र 3 हेर्दाखेरि के एकाइहरू मिलेको छ त? हेर्नुहोस् त के छ फरक भन्दा यहाँ सेकेन्ड क्युब छ, यहाँ प्रति सेकेन्ड स्क्वायर छ। यहाँ प्रति सेकेन्ड क्युब छ भने यहाँ प्रति सेकेन्ड स्क्वायर छ, भनेपछि एकाइ एउटै भयो त? भएन। त्यसैले गर्दाखेरि यो सूत्र मान्ने भएन है, मान्ने छैन भनेर हामीले लेख्यौँ। र अब हामी दोस्रो समीकरण ल्याउँ है त। फेरि P बराबर MV divided by A, MV divided by A यो कुरा हामीले लेख्यौँ। लेखिसकेपछि अब कतिपय अवस्थामा विद्यार्थी भाइ बहिनीहरू झुक्किनु भएको हुन्छ। जस्तो यो ए भनेको कतिपयले एम्पियर राखिदिन सक्नुहुन्छ, भनेको करेन्ट ए भनेर बुझ्नुहुन्छ। त्यस्तो नगर्नुहोला। हामीले सामान्यतया जुन सेक्सन अन्तर्गत को फर्मुला मानिएको छ त्यो सेक्सन अन्तर्गत भनेको त्यो भाग अन्तर्गतको विज्ञानका चिजहरूलाई ध्यान दिनु, त्यो पाठ अन्तर्गतका विज्ञानका कुराहरूलाई ध्यान दिनुपर्छ। र P बराबर MV divided by A भनेको छ। त्यसैले गर्दाखेरि अब यम भनेको पिण्ड, भी भनेको भ्यालोसिटी, ए भनेको एरिया है त। त्यसरी नै हामीले यहाँ राखौँ P बराबर F divided by A, त्यो भनेको केजी मिटर प्रति सेकेन्ड स्क्वायर F को एकाइ भयो, डिभाइडेड बाई ए, ए भनेको मिटर स्क्वायर भयो, केजी प्रति मिटर सेकेन्ड स्क्वायर भयो है त। यति आयो भनेपछि यसलाई समीकरण II मानियो भने त्यसपछि हुने भयो MV divided by A, M भनेको केजी, भी भनेको मिटर प्रति सेकेन्ड र whole A divided by A भनेको मिटर स्क्वायर भयो। त्यो भनेको केजी मिटर प्रति सेकेन्ड डट मिटर स्क्वायर भयो। त्यसो गर्दाखेरि एउटा मिटरले एउटा मिटर कट्यो भनेपछि केजी डिभाइडेड बाई एसएम भयो, अर्थात् केजी पर सेकेन्ड मिटर भयो है त। केजी पर मिटर सेकेन्ड भन्न पनि पाउनुभयो, केजी पर सेकेन्ड मिटर भनेर पनि भन्न पाउनुभयो। यस प्रकारले हेर्दा हाम्रो समीकरण 2 र समीकरण 3 अर्थात् समीकरण II र III मा समानता छ कि छैन तपाईले यहाँ हेर्न सक्नुहुन्छ। समानता छैन है त। केजी केजी नै छ, मिटर मिटर नै छ, तर यहाँ सेकेन्ड स्क्वायर छ, यहाँ ओन्ली सेकेन्ड छ। यस प्रकार के भयो त यहाँ समीकरण II र III अनुसार बायाँपट्टिको परिमाणको आधारभूत एकाइ र दायाँपट्टिको परिमाणको आधारभूत एकाइ समान छैन, त्यसैले यो सूत्र मान्ने हुँदैन। यस प्रकार हामीले प्रश्न 6 लाई सल्भ गरेका छौँ। अब भने हेरौँ प्रश्न 6। प्रश्न 6 मा भनेको छ स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चरलाई उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। अब इक्जाममा यति सबै नदेला, तपाईलाई जस्तो इक्जाममा दिँदा स्वतन्त्र चर र आश्रित चरको बारेमा उदाहरणसहित लेख्नुहोस् भन्न सकियो, अथवा इक्जाममा नियन्त्रित चरको बारेमा व्याख्या गर्नुहोस् अथवा उदाहरणसहित लेख्नुहोस् भनेर सोध्न सकियो है त। प्रश्नहरू त्यसरी आउँछ। अहिले उत्तर देखेर तपाईहरू आत्तिने होइन। सबैभन्दा पहिले स्वतन्त्र चर। वैज्ञानिक प्रयोग वा अनुसन्धान गर्दा प्रयोगकर्ताले परिवर्तन वा नियन्त्रण गर्न सक्ने चर स्वतन्त्र चर हो। स्वतन्त्र चर कारक तत्त्व हो। यसलाई अनुसन्धानको क्रममा अनुसन्धानकर्ताले बुझ्न वा नियन्त्रण गर्न खोजिरहेको हुन्छ। बिरुवाको वृद्धि विकासमा प्रकाशको मात्राले पार्ने प्रभाव हेर्नुपर्दा प्रकाशको मात्रा स्वतन्त्र चर हो। सबै जस्ताको तस्तै मैले फरक लेख्नुहोस् प्रश्नको उत्तर यहाँ राखेको छु। त्यसो गर्दा के फाइदा हुन्छ भने तपाईले फरक लेख्नुहोस् जानिसकेपछि यो सरासर लेख्न सक्नुभयो, अथवा यो कुरा जान्नुभयो भने फरक लेख्नुहोस् पनि लेख्न सक्नुहुन्छ। हामीले फरक लेख्दा स्वतन्त्र चर र आश्रित चरको बारेमा फरक लेखेका छौँ। तपाईलाई परीक्षामा आश्रित चर र नियन्त्रित चर अथवा स्वतन्त्र चर र नियन्त्रित चरको बारेमा पनि सोध्न सक्छ। त्यसैले गर्दाखेरि तपाईले यहाँ नियन्त्रित चरको कुराहरू पनि ध्यान दिएर पढ्नुहोला, जान्नुहोला, किनकि स्वतन्त्र चरको बारेमा यदि फरक लेख्नुहोस् तपाईँले जान्नुभयो भने जान्नुभयो। त्यसै गरी आश्रित चरको बारेमा पनि तपाईँले त्यहाँ जस्ताको तस्तै जे कुराहरू थिए त्यही कुराहरू यहाँ प्राप्त गर्नुभयो। भनेको स्वतन्त्र चरमा गरिएको परिवर्तनले प्रभावित वा परिवर्तन हुने चर आश्रित चर हो। आश्रित चर प्रभाव वा असर हो। यसलाई अनुसन्धानको क्रममा अनुसन्धानकर्ताले स्वतन्त्र चरमा परिवर्तनहरूको प्रभावहरू हेर्नको लागि मापन वा अवलोकन गर्छ। बिरुवाको वृद्धि विकासमा प्रकाशको मात्राले पार्ने प्रभाव हेर्नुपर्दा बिरुवाको वृद्धि वा उचाइ आश्रित चर हो है त। बिरुवाको वृद्धि भनेको अब उचाइ मोटाइ सबै आउने भयो। अब यहाँ हामीले उचाइ लेख्यौँ भने मोटाइ भनेर पनि छुट्टै हेर्न मिल्छ है त। जस्तो बिरुवाको उचाइ पनि आश्रित चर हो भने अनि बिरुवाको मोटाइ पनि के हो त, आश्रित चर हो है त। यो कुरा हामीले बुझौँ। यो कुरा हामीले फरक लेख्नुहोस्मा पनि पहिले छलफल गरिसकेका छौँ। अब भने अर्को कुरा छ नियन्त्रित चर। नियन्त्रित चरलाई यहाँ बुझौँ। नियन्त्रित चर भनेको प्रयोगको निष्कर्षलाई विश्वसनीय बनाउनको लागि स्वतन्त्र चर र आश्रित चर बाहेक अन्य चरलाई नियन्त्रण गरिएको हुन्छ। यी चरलाई नियन्त्रित चर भनिन्छ। यिनीहरूलाई अनुसन्धानको क्रममा अनुसन्धानकर्ताले नियन्त्रण गरेको हुन्छ। बिरुवाको वृद्धि विकासमा प्रकाशको मात्राले पार्ने प्रभाव हेर्नुपर्दा बिरुवालाई दिने पानीको मात्रा र समय, माटोको प्रकार आदि नियन्त्रित चर हुन्। हामीले जहिले पनि ध्यान दिनु पर्यो। जस्तो प्रकाशको असर त हेऱ्यौँ, तर एउटा बिरुवामा हामीले प्रशस्त रूपमा चाहिए अनुसार पानी दियौँ, अर्कोमा दिएनौँ भने के हुने भयो त? अब पानी दिएको वाला बिरुवा राम्रो हुर्किन सक्यो वा कम पानी चाहिने बिरुवा छ भने फेरि पानी दिँदा मर्न सक्यो, होइन त? त्यसैले गर्दाखेरि अब जुन कुराहरूले हाम्रो जुन अध्ययनलाई असर पुर्याउँछ अथवा भनौँ त्यसलाई प्रभाव पार्छ, तिनीहरूलाई नियन्त्रण गरेर हामीले के गर्छौँ त? अनुसन्धान गर्छौँ। यिनीहरू तपाईँले राम्रोसँग जान्नुहोस्। चरसँग सम्बन्धित कुराहरू भए यति जान्दा धेरै नै कुराहरू जानिन्छ। तपाईहरूले यी कुरा जानिसकेपछि तपाईँको जस्तो मल्टिचोइस क्वेसनहरू भए, 1 मार्क्समा सोधिने प्रश्नहरू भए, 2 मार्क्समा सोधिने प्रश्नहरू भए अथवा तपाईँले सबै प्रकारका प्रश्नहरूका उत्तरहरू यहाँबाट तपाईँले बनाउन र पाउन सक्नुहुन्छ। प्रश्न ज। प्रश्न जमा भनेको छ, कर्माले केही तारका टुक्रा प्रयोग गरेर एउटा ड्राई सेललाई चिममा जोडी बत्ती बाले। उनलाई प्रयोग गरिएका तारको मोटाइले ड्राई सेलको आयुलाई कसरी असर गर्छ भन्ने जान्न मन लाग्यो। यसबारे उनले गर्ने परीक्षणमा स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर छुट्याउनुहोस् भनेको छ। उत्तर अन्तर्गत सबैभन्दा पहिले स्वतन्त्र चर। स्वतन्त्र चर अन्तर्गत मैले यहाँ राखेको छु तारको मोटाई, तारको रङ। तारको रङसँग खासै अध्ययनको कुनै सम्बन्ध छैन, तर पनि यो स्वतन्त्र छ। अहिले भने मैले आश्रित चरमा यहाँ ड्राई सेलको आयु र चिमको उज्यालोपनालाई राखेको छु भने नियन्त्रित चरमा सेलको प्रकार, चिमको सामर्थ्य, तारको लम्बाइ, प्रयोग गरिएका तारका टुक्रा, तार बनेको धातु, यिनी कुराहरूलाई नियन्त्रित चरको रूपमा राखेको छु। यहाँ छुट्याउन भनेको छ, हामीले छुट्यायौँ, प्रश्नको उत्तर सकियो। प्रश्न लामो थियो, उत्तर त्यति पनि भएन है त। यो खालको प्रश्नहरू सोध्न सक्छ। यसलाई तपाईहरूले यस्तै गरेर सजिलो तरिकाले लेख्न सक्नुहुन्छ। प्रश्न झ। प्रश्न झ अझै लामो रहेछ प्रश्न। चाँदनीलाई माटामा मिसिएका वस्तुले बिरुवाको वृद्धिमा के असर पार्छ भनी अनुसन्धान गर्न मन लाग्यो। उनले माटामा चुन, युरिया मल, नुन र कम्पोस्ट मलको असर जाँच्ने निदो गरिन्। त्यसपछि बारीबाट एक बाल्टी राम्रो माटो ल्याइन् र त्यसलाई राम्ररी चालिन्। त्यो माटालाई 12वटा एकै नासे गमलामा बराबर राखिन्। 3वटा गमलामा 2-2 चम्चा नुन, अर्को 3वटा गमलामा 2-2 चम्चा युरिया मल, अर्को 3वटा गमलामा 2-2 चम्चा खाने नुन र अर्को 3वटा गमलामा 2-2 चम्चा कम्पोस्ट मल हालिन्। त्यसपछि सबै गमलामा एकै नासको बिउ रोपेर सबैलाई घरको पेटीको घाम लाग्ने ठाउँमा राखिन्। प्रत्येक दिन सबै गमलामा पानी हालिन् र बिरुवा उम्रेपछि दैनिक प्रत्येक बिरुवाको उचाइ नापेर अभिलेख राखिन्। अब यहाँ प्रश्न सोधेको छ, चाँदनीको प्रयोगमा स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर छुट्याउनुहोस् भनेको छ। अब यो प्रयोगमा स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चरहरू के के हुन सक्छन् त? आउनुहोस् यिनीहरूको बारेमा जानौँ। उत्तर, स्वतन्त्र चर नुन, युरिया मल, खाने नुन, कम्पोस्ट मल जति पनि मलहरू छन् तिनीहरू स्वतन्त्र छन् कि। यहाँ दुई दुई चम्चा राखिन्, 3 चम्चा पनि राख्न उनी स्वतन्त्र थिइन् है त। 3-3 चम्चा राख्दा पनि अथवा 1-1 चम्चा राख्दा पनि अथवा 1 चम्चा र आधी चम्चा राख्दा पनि हामीले प्रयोग गर्न सक्थ्यौँ। त्यसैले गर्दाखेरि यी जति पनि मलहरू छन् यिनीहरू के हुन् त स्वतन्त्र चर हुन्। त्यसै गरी आश्रित चर बिरुवाको उचाइ हो भने नियन्त्रित चर भनेको माटोको प्रकार, गमलाको आकार, चम्चाको आकार, बिउको प्रकार, बिरुवालाई घाममा राख्ने समय, बिरुवालाई दिने पानीको मात्रा र समय। यहाँ तपाईले बुझ्नु पर्यो जस्तो यिनीहरू किन नियन्त्रण गर्नुपर्छ भन्दा जस्तो माटो कुनैमा मैलो माटो राख्यौँ हामीले, कुनैमा चाहिँ रातो माटो राख्यौँ भने त एकै खालको रिजल्ट आउने भएन नि त, सिधै नै के भयो त प्रयोग बिग्रने भयो। अब गमलाको आकार भनेको छ, एउटा ठुलो गमला राख्यौँ, एउटा सानो राख्यौँ, अथवा चम्चाको आकार, अब युरिया मल हाल्नु छ, चम्चा त हो नि भनेर एउटा चाहिँ टेबल स्पुनले हाल्यौँ, अर्को चाहिँ हामीले तरकारी चलाउने अथवा ठुलो खालको चम्चा प्रयोग गऱ्यौँ भनेपछि अब के हुने भयो त भन्दा एउटै खालको रिजल्ट आउने भएन। त्यसैले गर्दा यिनीहरूलाई जस्तो कुहिएको बिरुवा प्रयोग गऱ्यौँ अथवा एउटा पुष्ट पाकेको बिरुवा प्रयोग के अरे बिउ प्रयोग गऱ्यौँ भने अर्को चाहिँ चाउरिएको टाइपको बिउ प्रयोग गऱ्यौँ भने पनि रिजल्टलाई प्रभाव पर्ने भयो। घाम लाग्ने ठाउँमा राख्दा अथवा घाम नलाग्ने ठाउँमा राख्दा, थोरै समय राख्दा, धेरै समय राख्दा, पानी दिइरहँदा नदिइरहँदा पनि के हुन्छ भन्दा यो प्रयोगको रिजल्टमा प्रभाव पर्छ। त्यसैले गर्दा यी सबै कुरालाई नियन्त्रण गरेर मात्रै बिरुवाको उचाइ र मलसँगको सम्बन्ध मात्रै हेर्न सकिन्छ। प्रश्न आमा भनेको छ, चाँदनीले किन हरेक मिसावटका लागि 3-3 वटा गमला प्रयोग गरेकी होलिन् भनेको छ। प्रयोगमा शुद्धता कायम गर्न प्रयोग गरेकी होलिन् है त। प्रयोगको नतिजालाई प्रभावकारी बनाउन र प्रयोगको क्रममा आउन सक्ने गल्तीलाई कम गर्न 3-3 वटा गमलाको प्रयोग गरेकी होलिन्। यस प्रकारले हामीले उत्तर लेख्यौँ। अब भने हेरौँ प्रश्न य। प्रश्न यमा भनेको छ, सुबोधले वस्तुको रङले उसको ताप धारण गर्न सक्ने क्षमतालाई कसरी फरक पार्छ भनी पत्ता लगाउन चाहे। त्यसका लागि उनले चारवटा कोनिकल फ्लास्क लिएर पहिलोमा कालो इनामेल, दोस्रोमा सेतो इनामेल, तेर्सोमा हरियो इनामेल र चौथोमा रातो इनामेल पोते। त्यसपछि प्रत्येक फ्लास्कमा पानी भरेर तिनीहरूको मुख कर्कले बन्द गरी घाममा राखे। केही समयपछि थर्मोमिटरको सहायताले प्रत्येक फ्लास्कको पानीको तापक्रम नापे र टिपोट गरे। प्रश्न अमा सोधेको छ, सुबोधको यस प्रयोगमा स्वतन्त्र चर, आश्रित चर छुट्याउनुहोस्। साथै सुबोधले कुन कुन चरलाई नियन्त्रण गर्नुपर्ला लेख्नुहोस्। अर्थात् प्रश्नले स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर छुट्याउनुहोस् भनेर प्रश्न दियो। उत्तर, यस प्रयोगमा स्वतन्त्र चर इनामेलको रङ हो, पानीको तापक्रम आश्रित चर हो, किनभने इनामेलको रङ अनुसार हामीले पानीको तापक्रम कति परिवर्तन हुन्छ त्यो कुरा हेर्नुपर्नेछ। यहाँ कोनिकल फ्लास्कको आकार, प्रयोग गरिएको पानी, कर्कलाई घाममा राख्ने समय, इनामेलको गाढापन नियन्त्रित चर हुन् भनेर लेख्यौँ। यिनीहरूलाई सुबोधले नियन्त्रण गर्नु पर्ला, कुन कुन चरलाई नियन्त्रण गर्नु पर्ला भनेको छ। त्यसैले गर्दा यहाँ कोनिकल फ्लास्कको आकार, प्रयोग गरिएको पानी, कर्कलाई घाममा राख्ने समय, इनामेलको गाढापन आदि नियन्त्रण गर्नु पर्छ भनेर लेख्न सकियो। अब अहिलेको लागि भने हेरौँ प्रश्न ट। प्रश्न टमा भनेको छ, मनिषालाई आफ्नो कुकुरको खाना खाने तरिका सम्बन्धी परीक्षण गर्न मन लाग्यो। उनले खानाको मात्रा र खाना दिने समयले कुकुरले खाना खाने गतिलाई कसरी फरक पार्छ भनी अध्ययन गर्ने विचार गरिन्। मनिषाको यो प्रयोगको ढाँचामा के गल्ती छ र त्यसलाई उनले कसरी सुधार्न सक्छिन् भनेर प्रश्न दिएको छ। यहाँ तपाईले ध्यान दिनुपर्ने कुरा के हो भने यहाँ के भनेको छ, मनिषालाई आफ्नो कुकुरको खाना खाने तरिका सम्बन्धी परीक्षण गर्न मन लाग्यो। उनले खानाको मात्रा र खाना दिने समय, खानाको मात्रा र खाना दिने समयले कुकुरको खाना खाने गतिमा भनेपछि खाना दिने समय पनि स्वतन्त्र छ, खानाको मात्रा पनि स्वतन्त्र छ।
भनेपछि यहाँ के हुने भयो? स्वतन्त्र चरहरू दुईटा प्रयोग गरेर उनले गल्ती गरिन्। मनिषाको यो प्रयोगमा चरहरूको छनौटमा गल्ती छ। यहाँ उनले दुईवटा स्वतन्त्र चरलाई छनौट गरेकी छन्। तिनीहरू खानाको मात्रा र खाना दिने समय हुन्। यसलाई सुधार गर्नको लागि उनले आश्रित चरको छनौट गर्नु पर्छ। यहाँ उनले खाना दिने समयलाई निश्चित गरेर, भनेको खाना दिने समय नियन्त्रण गर्ने, भनेको निश्चित गर्नुको अर्थ नियन्त्रण गर्ने, र कुकुरको खाना खाने गतिलाई अवलोकन गर्न सक्छिन्। भनेको उनले खाना दिने समयलाई निश्चित गरेर उनले खाना दिइन्, थोरै दिँदा धेरै दिँदा कसरी उसले रियाक्ट गर्छ भन्ने कुरा हेर्न सकिन्। त्यसै गरी खानाको मात्रालाई कम वा धेरै गरी कसरी खाना खाने गतिमा निर्भर गर्छ भन्ने कुरा अवलोकन गर्न सकिन्छ। यस प्रकारले हामीले यहाँ उत्तर लेख्यौँ। प्रश्न नम्बर 6 मा भनेको छ विद्युत अवरोधको एकाइ ओहम बराबर केजी मिटर स्क्वायर प्रति सेकेन्ड क्युब प्रति एम्पियर स्क्वायर हुन्छ भनी प्रमाणित गर्नुहोस् भनेर यहाँ दिएको छ। अब हामीले यसलाई प्रमाणित गर्नको लागि सबैभन्दा पहिले हामीलाई थाहा छ अवरोध R बराबर V by I, यो कुरा हामीले जानेका छौँ, जान्नु पर्यो। V बराबर IR जुन फर्मुला हामीले धेरै नै जानेको फर्मुला हो, त्यसैबाट R बराबर V by I लेख्न सक्यौँ। अब हामीले के लेख्न सक्छौँ त V भनेको W by Q divided by I है, यो कुरा भयो। त्यसपछि गएर R भनेको अवरोध नै मैले यहाँ R को रूपमा लेखेको छु, बराबर W divided by Q भनेको I into T, र फेरि यहाँ के छ I छ, यो तल नै हुने भयो र किनभने Q बराबर I into T भयो र त्यसरी लेख्दा हामीले लेख्न सक्यौँ R बराबर W divided by I square into T। यदि त्यसो हो भने हामीले लेख्न सक्यौँ दुवैतर्फ SI unit प्रयोग गरी हेर्दा अब R भनेको ओहम भयो अनि W भनेको के भयो त जुल भयो, डिभाइडेड बाई A square भनेको I भनेको एम्पियर A square भयो, T भनेको सेकेन्ड भयो। त्यसपछि हामीले केजी मिटर स्क्वायर प्रति सेकेन्ड स्क्वायर भनेको जुल भयो divided by A square S छँदैछ। अब यहाँ के हुने भयो त भन्दा S भनेको यो पनि तल नै हो, खास यहाँ माथि लेखे पनि किनकि यहाँ हामीले -2 लेखेका छौँ भनेपछि यो पर सेकेन्ड हो, त्यसैले गर्दा सेकेन्ड सेकेन्ड गुणान भएर -3 हुने भयो। भनेपछि अब यहाँ के आउने भयो, ए को ठाउँमा यो डिभाइडेडमै छ, त्यसैले गर्दा पर ए स्क्वायर हुने भयो। भनेपछि हाम्रो फर्मुला सही तरिकाले आयो, केजी मिटर स्क्वायर प्रति सेकेन्ड क्युब पर एम्पियरको स्क्वायर भयो। यस प्रकार दिएको सम्बन्ध प्रमाणित भयो। पक्कै पनि बुझ्नुहुन्छ, बुझ्नु भएन भने आफ्नो शिक्षकसँग छलफल गर्नुहोला। अब अहिले भने म हाम्रो अभ्यास अन्तर्गतका कुराहरू सकिएका छन् र मैले यहाँ चरसँग सम्बन्धित केही जानकारीहरू राखेको छु, किनभने यी जानकारीहरू महत्त्वपूर्ण छन्। मैले अघिल्लो भिडियोमा यी कुराहरू तपाईहरूलाई भनेको छु अथवा पढाएको छु। यहाँ मैले थप किन राखेको हुँ भने जसले अघिल्लो भिडियो हेर्नु भएन उहाँहरूको लागि यहाँबाट यी कुराहरू जान्न जरुरी छ, त्यसैले गर्दा मैले यहाँ राखेको हुँ। पक्कै पनि तपाईहरूलाई यो भिडियो उपयोगी लाग्यो भन्ने विश्वास छ। कक्षा 10 अन्तर्गत रहेर वैज्ञानिक अध्ययन पाठको अभ्यास हामीले पूर्ण रूपले सल्भ गरेका छौँ। कुनै पनि प्रश्नहरूमा कन्फ्युजन भयो भने कमेन्ट गरेर सोध्नुहोला। तपाईको सुझाव अनुसार म थप कन्टेन्टहरू बनाउनेछु र तपाईको लागि ती कन्टेन्टहरू उपयोगी हुनेछन् भन्ने विश्वास छ। अहिलेको लागि तपाईको दिन शुभ रहोस्। धन्यवाद।